हेर्नुहोस् त, अहिलेको अहिले यो काम कस्तो भइरहेछ र यस्तै सबैले गर्नु हो भने हाम्रो विदेशी ऋण लिएर चाहिँ गर्नु पर्दैन जस्तो लाग्छ।
10 नम्बरको वडा अध्यक्षले त्यतिसम्म काम गरिदिनु भयो। जनताले कुरा बुझेर त्योभन्दा बढी यहाँ जनसहयोग आयो जस्तो लाग्छ है मलाई चाहिँ।
यो चोकको निवासी अब हामी यो चोककै हौँ। अब यो।
दर्शकवृन्द नमस्कार। अहिले म धरान 11, 12 र 10 को सिमाना क्षेत्र यो स्वस्तिका चोकमा आइपुगेको छु र यहाँ विरोधको बावजुद पनि ड्रेन निर्माण कार्य भइरहेको छ। यो यही वैशाख 8 गतेदेखि निर्माण भएको हो। जुन यो निर्माण गर्ने क्रममा चाहिँ केही सामान्य विवाद भएको थियो, तथापि श्रमदाताहरूको निरन्तर सहयोग, लगानी, उहाँहरूको योगदानमा यो अहिले कार्य धमाधुम भइरहेको छ। यो ड्रेन निर्माण भएको उपलक्ष्यमा सफल हुन लागेकोमा मेयर साहब यहाँ यसरी ह्याप्पीका साथ नाचिरहनु भएको छ, छमछमी नाचिरहनु भएको छ। हाम्रो यहाँ ज्येष्ठ नागरिकहरू, दिदीबहिनीहरू पनि त्यत्तिकै खुसियालीका साथ उहाँहरू नाचिरहनु भएको छ। अब यो रडहरू लगाएर चाहिँ यहाँ निर्माण भएको छ र अहिले यो तल्लो छेउमा पनि काम भइरहेको छ। दर्शकबिन, यहाँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यसरी तपाईँहरूले देख्नु भएको थियो हिजो अस्तिका दिन जुन कार्य यति राम्रो कार्य गर्नुपर्छ, यो ठाउँलाई छिटोभन्दा छिटो विकास गर्नुपर्छ भनिरहँदा केही जनप्रतिनिधिज्यूहरूले चाहिँ होइन, यो श्रमदानबाट होइन, यो चाहिँ ठेक्का प्रथाबाट गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो, काम रोक्नुपर्छ भन्नुभएको थियो, तर काम रोकिएन र अहिले श्रमदाताहरूको यो सहयोगले चाहिँ कार्य सफल भइरहेको छ। यो कतिको मेटेरियल ठिक छ छैन भनेर यो इन्जिनियरिङ एउटा सेक्टर हुन्छ, यो नापको लागि पनि यहाँ यसरी यो बनाइएको छ। यो चेक गर्ने हो, यहाँ चाहिँ यसरी गरिएको छ भनेपछि यसलाई मापदण्ड पुरा गर्नुपर्ने हुन्छ र यो यति बाक्लो रडहरू लगाइएको छ र यहाँ केही अलिकति केही कठिनाइ भएको छ र आजै यो ढलाइ भयो भने पनि भोलि लगभग झन्डै यो 3 बाई 3 को ड्रेन निर्माण हुनेछ। श्रमदाताहरूको एउटा श्रमले कति छिटो कार्य हुन्छ भन्ने पनि हामीले देख्न सक्छौँ। यही 2082 साल जेठ 8 गते, 9 गते, आज 10 गते, 3 दिनमा यति धेरै काम भइरहेको छ र यो काम गराउनको लागि सिमेन्ट, बालुवा र जति आवश्यक पर्नेछ श्रमदाताहरूले गर्न सक्ने बाहेक अन्य सामग्रीहरू धरान उपमहानगरपालिकाले उपलब्ध गराएको छ भने अन्य शारीरिक मानसिक रूपले सहयोग गर्नको लागि चाहिँ श्रमदाताहरूले गरिरहनु भएको छ र यता निर्माण भइरहेको छ। यो रडहरू यहाँ निर्माण गर्ने भनौँ, यसलाई बुन्ने काम पनि भइरहेको छ। सबैले आफ्नो आफ्नो क्षमताले भ्याए अनुसारको कामहरू, कसैले यहाँ यसरी रड बुनिरहनु भएको छ, कसैले यहाँ रड चाहिँ लगाइरहनु भएको छ भने कसैले उतापट्टि यसलाई ठ्याक्क रेसियोमा ल्याउने काम भइरहेको छ। हाम्रो मेयर साहब आफै धुस्रे फुस्रे भएर उहाँ आफै खटिरहनु भएको छ। यसरी नेतृत्व लिने व्यक्तिले अग्रणी भूमिका निर्वाह गरिसकेपछि पक्कै पनि स्वस्फूर्त रूपमा हामी सबै निस्किनुपर्छ।
मेयर हर्क मैले चाहिँ के भन्नु खोजेको भने यतिको भिजन अहिलेसम्म नेपालमा आएको छैन हर्क साम्पाङले जति हाम्रो धरानको मेयरले जति भन्न खोजेको हेर्नुहोस्।
दाजु नमस्ते, हुन्थ्यो भन्नुहोस् त। हजुर हजुर।
र मैले देखेको अनुसार र म अहिले 60 वर्षको उमेर भएँ, अहिलेसम्म मैले यतिको भिजन कहीँ पनि देखेको छुइनँ। हेर्नुहोस् नेपाल।
दाजु 60 वर्ष हुनुभएको भयो, तपाईँ खटिरहनु भएको छ है?
हजुर हजुर, अहिलेसम्म खटिरहेको छु म उहाँको भिजन राम्रो देखेर पनि हर्क साम्पाङको होइन, र लगायत हामी धरान जनताले नि सहयोग दिएको हुनाले त्यसरी मैले सबै धरान जनतालाई नै सम्झेर उहाँहरूको स्ट्रक्चर नि हेरेर र हाम्रो हर्क साम्पाङ हाम्रो मेयरको स्ट्रक्चर नै देखेर, भिजन नै देखेर म अहिलेसम्म खटिरहेको छु।
हजुर हजुर हजुर। हजुर हजुर
60 वर्षको उमेर भएँ म, धरान 11 यहाँ अहिले हाल म तेह्रथुम, खासै म तेह्रथुम, हजुर तेह्रथुम म दिर्खिम्ती निवासी गुरुङ, भरत गुरुङ।
हजुर। तेह्रथुम कुन ठाउँको दाजु? गुरुङ, भरत गुरुङ।
हजुर हजुर हजुर।
तपाईँ 11मा बस्नुहुन्छ?
अहिले हालचाल भर्खरै भर्खरै मात्रै हो, म 1-1.5 वर्ष भएँ म यहाँ यही धरान 11मा बस्छु। योभन्दा अगाडि मेरो तेह्रथुम दिर्खिम्ती।
तेह्रथुमबाट यहाँ आउनुभयो, जिर्खिम्तीबाट यहाँ आउनुभयो।
हजुर हजुर
अहिले यो राम्रो काम देखेपछि तपाईँले नि निरन्तर सहयोग गरिरहनु भएको छ,
हजुर। मेयरको चाहिँ अब मेयरको उसको ओहदामा नबसिकन जनतासँग खटेर लडेर डटेर काम गरेको हुनाले उहाँसँग म पनि अहिलेसम्म
जोडिनु भएको छ।
जोडिने सम्बन्धमा छु, जोडिँदैछु, जोडिया छु।
योभन्दा अगाडि पनि जोडिनु भएको थियो कि थिएन दाजु?
हजुर हजुर। म योभन्दा अगाडि पनि जोडिया छु। हजुर। उहाँ एक्लै हुनुहुँदा कोही पनि थिएन, रै पनि मैले चुनाव दिन त पाएन मैले अब तेह्रथुमकै थिएँ, रै पनि मैले उहाँलाई सपोर्ट चाहिँ जे होस् स्वतन्त्रबाट उठाएको हो, गर्छ कि भनेर मैले सब साथ गरेको हो, तर मैले भोट हाल्न चाहिँ पाइनँ त्यतिखेर।
दाजु यहाँ 3 दिनदेखि नै लगातार हुनुहुन्छ
म 3 दिनदेखि होइन, म
होइन? अस्तिको दिन पनि हुनुहुन्थ्यो यहाँ, यो जुन सुरुवात भयो नि।
हजुर अस्तिको दिन थिएँ, हिजो नि थिएँ, पानीमा नि थिएँ, लडेँ डटेँ, अहिले नि छु, अब नि छु, भरे नि छु, भोलि नि छु।
हो हजुर, भोलि पनि हुनुहुन्छ, पर्सि पनि हुनुहुन्छ।
तर म यो कोकादेखि नै म जोडिएको, तर कोकामा म 2-3 त्यस्तै 2-4 दिन चाहिँ जानु सकिनँ, त्यस्तै सम्बन्ध चल्छ।
ए दाजु, अब यति बोल्दा बोल्दै हेर्नुहोस् त, अस्तिको दिनदेखि सुरु भएको होइन यो काम, 8 गतेदेखि भएको।
हजुर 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 हजुर।
8 गतेको दिन चाहिँ यहाँको जनप्रतिनिधि आएर चाहिँ यो काम रोक्नुपर्छ, यो ठेक्काबाट लाउनुपर्छ भन्नुभएको थियो होइन?
मैले सुने सुने
यसरी भनिरहँदा
सुने देखेँ, कुराकानी नि भयो। अब हजुरको कुरा काट्दै गर्दाखेरि झन् मलाई यो चाहिँ झन् मलाई गौरव र हौसला लाग्यो एक उहाँले गरिदिनु भयो।
हजुर हजुर
हाम्रो 10 नम्बरको वडा अध्यक्षले त्यतिसम्म काम गरिदिनु भयो। जनताले कुरा बुझेर त्योभन्दा बढी यहाँ जनसहयोग आयो जस्तो लाग्छ है मलाई चाहिँ। हेर्नुहोस्।
हो, जति विरोध गर्यो भने झन् धेरै मान्छे आउँदो रहेछन् होइन?
तर के भन्छ अब क्षितिज, मेरो त क्षितिज भाइ हो, राई हो, क्षितिज भाइ भन्छु उहाँलाई। तर यो काम गर्नु हुँदैन, गर्ने हुँदैन भनेर होइन, ऊ विरोधी भयो, वास्तवमा बसेर लडेर गर्नु पर्थ्यो। किन बाहिर देखियो? अब हेर्नुहोस् जनताले के गर्छ, ऊ आफै पतन भयो कि भएन, भोलि गएर के गर्नुहुन्छ आफै।
दाजु तपाईँ यो अब वाडाकै छिमेकी वाडा हो तपाईँको 11 होइन?
हजुर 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 हजुर
अब यो बाटो यहाँदेखि जति अहिले 51 मिटर बन्दैछ होइन, त्योभन्दा तल लगभग 300-400 मिटर होला होइन?
हजुर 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 हजुर।
यसलाई चाहिँ अलिकति समन्वय गरेर यो काम चाहिँ लो श्रमदानबाट नै बनाउन त यो तलै पुतली लाइनसम्म भनेर चाहिँ उहाँले समन्वय गरेको भए बन्थ्यो कि बन्दैन थियो दाजु?
यो कुरोमा म के हो भन्छु कि हाम्रो वडा अध्यक्ष 10 नम्बरकोले हाम्रो मेयरसँग कुराकानी, हाम्रो धरानको मेयरसँग कुराकानी गरेर, अर्थात् कसै प्रतिनिधित्वसँग, मेयरको प्रतिनिधित्वसँग कुराकानी गरेर छलफलमा बसेको भए पनि यो कुरा टर्थ्यो। अब उहाँको भन्दा मेयरको छिटो चल्छ कि काम वडा अध्यक्षको चल्छ, यो कुरा म भन्न सक्दिनँ। मैले स्पष्ट भने वडा अध्यक्षको चल्दैन यहाँ। हेर्नुहोस्, 10 नम्बर वडा अध्यक्ष चल्दैन हेर्नुहोस् यहाँ, मिलेर चाहिँ काम गर्नुपर्छ।
तर मिलेर चाहिँ काम गर्नु पर्यो होइन? मिलेर काम गर्नुपर्छ। जनता भोलि सबैको हो होइन?
होइन
उहाँ पनि यही वाडाको हो, यो वाडाको विकासमा साथमा सहयोग गर्नुपर्छ।
होइन, अलिकति मिलेर काम गर्नु। मैले यसमा के भन्नु चाहेँ भने, म गुरुङ भएको नाताले पनि के भन्न चाहेँ भने, उहाँ मिलेर काम गर्नुहुन्थ्यो भने उहाँले अलिकति यत्रो जनसङ्ख्या देखेर नि त्यो भन्न हुन्थेन। पार्टीमा नमिले नमिले ठिक छ, केही थिएन। तर जनसङ्ख्या जनप्रतिनिधि अलिकति उता धेरै मान्यता भएको हामी जस्तो होइन, त्यसरी काम गरेको भए उहाँ माथि जानुहुन्थ्यो। अहिले कति पछि पर्नुभयो, भोलि कसरी मुख देखाउँछ जनताको? यहाँ 10 नम्बर वडाकोमा त अब कसरी मुख देखाउनुहुन्छ? हामी धराने जनतासँग नि कसरी मुख देखाउनुहुन्छ? धेरै माथि चलेको क्षितिज भाइ, क्षितिज भाइलाई म धेरै धन्यवाद पनि दिन चाहन्छु कि, तर धेरै गल्ती गर्नुभयो उहाँले।
हस् दाजु, हस् दाजु। यहाँलाई दर्शकवृन्द हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ?
सुझाव नपाई नपाई भएको भए त्यो गलत सम्झिनुहुन्थ्यो।
अगाउँ
सुझाव पाइ पाइ त्यो धेरै गल्ती गर्नुभयो।
हस् दाजु, यहाँलाई धेरै धेरै धन्यवाद।
चाहे मलाई नराम्रो भन्नुहोस् चाहे राम्रो भन्नुहोस्।
हस् दाजु। दर्शकबिन, उहाँ भरत गुरुङ हुनुहुन्थ्यो, धरान 11 निवासी। उहाँ पनि यो काममा निरन्तर सहयोग गरिरहनु भएको छ। सायद आज यो रड बिछ्याएर ढलान अन्डर ढलान चाहिँ पक्कै पनि हुनेछ। त्यस पछाडि भोलि चाहिँ यसको साइड साइडमा ड्रेन अथवा एजिङ वाल हुनेछ। अब जहाँसम्म भ्याइन्छ श्रमदाताहरूको यस्तो उत्साहपूर्ण रूपले चाहिँ यो काम भइरहेको छ। दर्शकबिन, यहाँहरूले देखिरहनु भएको थियो अथवा यो 3 दिनको लगातार काममा यतिको परिणाम आइराखेको छ। यो परिणाम भनेको चान्चुने होइन, श्रमदाताहरूको क्षमता, उहाँको बल, उहाँको बुद्धि विवेक कति हुन्छ भन्ने कुरो चाहिँ सबैले बुझ्नुपर्छ, जान्नुपर्छ। हाम्रो मणिजी, हाम्रो निरन्तर फेरि म यो प्रत्यक्ष लाइभमा उहाँलाई जोड्न चाहन्छु। मणिजी, अहिले हाम्रो काम आज कहाँदेखि कतिसम्म होला?
नमस्कार। आज यो त आरसिसी ढलाइ सकिन्छ।
यो रडहरू बिछ्याएर आरसिसी ढलाई सक्ने होइन?
यो हजुर आरसिसी हजुर यो बना अब यो लास्ट हो होइन, यो बिछाउने बित्तिकै त सकित गयो।
हो,
ढलाइ त खासै टाइम लाग्दैन कि, तपाईँको रड फुट्ने थोरै अलिकति समय लाग्छ।
सकियो।
यो ढलाई त यत्रो हाम्रो माझ यत्रो चाहिँ श्रमदाताहरू हुनुहुन्छ, एकैछिन मालाक मिलेको भइहाल्दो रहेछ।
होइन?
त्यहाँ हेर्नु, त्यहाँ आधी घन्टा पनि लागेन त्यो माथिल्लोपट्टि एउटा स्पेस होइन। अब यो ढलाई भइहाल्छ, दुईवटा मिसिन छँदैछ हाम्रो। अनि यो सकिने बित्तिकै त यो एउटा त एकैछिन सकिहाल्छ।
अब आज यो ढलाई गर्ने अनि भोलि चाहिँ यो एजिङ वाल लाउने होला होइन, साइड साइडको?
हजुर हजुर, तपाईँको यो ठाडो रड त्यत्तिकै छँदैछ, त्यसमा फर्मा हालिन्छ होइन। फर्मा हालिने बित्तिकै त्यसमा कङ्क्रिट मसला हालिन्छ, एकदम एकदम
भनेपछि भोलि भएन भने पर्सि चाहिँ सिद्धिन्छ यो काम होइन बेलैमा।
पर्सि सकिन्छ। पर्सि त बेलैमा भोलि पनि लगभग हामी बिहानदेखिको यसरी नै लागि पऱ्यौँ भने चाहिँ सकिनु बेर पनि लागिँदैन है।
तर फर्मा अलिक धेरै भयो भने होइन, जस्तो हामीले त यो ड्रेनको काम धेरै गरेका छौँ नि, फर्मा जति धेरै लगायो अनि त्यसलाई सेटिङ गरेर होइन, यो मसलाहरू त फिल गर्नु अथवा भर्नु त धेरै टाइम लागेन नि त होइन।
हो त्यही हो, अलिकति त्यति छिटो। हजुर
अब मिस्त्रीले ठ्याक्कै काम गर्ने, ओसार्नेले ओसारिराखेको हुन्छ होइन, त्यो छिटो हुन्छ। तर हामीलाई अब सेटिङ, यो फर्मा सेटिङ गर्नु अलिक टाइम लाग्छ होला होइन।
टाइम लाग्छ, फर्मा
र पनि धेरै श्रमदाताहरू हुनुहुन्छ, धेरै मिस्त्रीहरू हुनुहुन्छ होइन, त्यो भएको हुनाले सायद त्यति ठुलो समस्या होइन, समय लाग्दैन पनि हो।
समय लाग्दैन, त्यति ठुलो समय लाग्दैन। तर समस्या पनि खासै त्यति छैन। हाम्रो एसोसिएट मिस्त्रीहरू पनि हुनुहुन्छ होइन, इन्जिनियर साहबहरू हुनुहुन्छ, सबै नगरकै।
हो
त्यसले गर्दाखेरि काम गर्नु सहज छ एकदम। हामी उहाँहरूलाई चाहिँ बाटो मात्रै देखाइदिने हो, यसरी काम गर्ने भनेर। हामी चाहिँ एकैछिन चाहिँ नि अब मसला बोक्ने होइन, अब कसैले मुछ्ने, कसैले हाल्ने, कसैले रड चाहिँ बुनिराख्नु त एकैछिन भइहाल्छ।
हो
हुन्छ, गऱ्यो भने त अब यसरी नै काम त छिटै हुने हो क्या।
हस् त मणिजी, यहाँलाई उहाँ हुनुहुन्थ्यो हाम्रो श्रमदाता नै हुनुहुन्छ, उहाँ जहिले खटिरहनुहुन्छ। मेयर हर्क साम्पाङको जति पनि काममा उहाँले थोरै टाइम निकालेर सहयोग गरिरहनु भएको छ। त्यस्तै गरी हाम्रो ज्येष्ठ नागरिक पनि हुनुहुन्छ। यता म आज धेरै महानुभावसँग बुझ्ने गर्छु। दाजु सेवारो नमस्ते।
नमस्ते सेवा।
दाजु कहाँ बस्नुहुन्छ?
म हजुर 17 नम्बर बिचको
17 नम्बरमा बस्नुहुन्छ है। 10 नम्बरमा काम भइरहेछ।
हजुर।
हजुर श्रमदान गर्न आइरहनु भएको छ हो? अस्तिको दिन पनि आउनुभयो?
म अस्ति नै बाहिर गएको थिएँ, आज मात्र यहाँ चाहिँ आज मात्रै आउनु।
ए आज चाहिँ आउनुभयो है।
हजुर, म हुन त नियमित श्रमदाता हुँ, नियमित हो।
नियमित। कस्तो लाग्छ दाजु यो श्रमदानबाट काम गर्दा तपाईँलाई?
ए हजुर, श्रमदान त अहिले धरानको हाम्रो हर्क साम्पाङ मेयर साहबको चाहिँ जो अभियान छ नि, त्यसले अहिले नेपालमै हलचल भइसकेको छ। एउटा धरान जस्तो एउटा कुनै राजनीतिक दलबाट उठेको पनि होइन, तर उहाँलाई यहाँको मानिसको दुःखले त्यो खारिएको, अरू जनताले दुःख पाएको, अनि उहाँले पनि दुःख पाउने।
हजुर।
हामी उहाँसँग चाहिँ 10 वर्ष 8 वर्ष जति अभियानमा पछि पछि लाग्यौँ र के हो दुःख भन्ने कसरी चाहिँ गर्नुपर्छ, उहाँले धेरै अभियान गरेर अध्ययन गरेर चाहिँ यो अभियान चलाउनु भएको छ। यसले हेर्नुहोस् त अहिलेको अहिले यो काम कस्तो भइरहेछ र यस्तै सबैले गर्नु हो भने हाम्रो विदेशी ऋण लिएर चाहिँ गर्नु पर्दैन जस्तो लाग्छ।
हजुर अहिले बोल्दा बोल्दै हजुर कति वर्ष पुग्नुभयो तपाईँ?
म हजुर 70।
70 वर्ष।
हजुर
ज्येष्ठ नागरिक भत्ता पनि खाँदै हुनुहुन्छ।
हजुर
अब यो जुन श्रमदान अभियानमा तपाईँ 70 वर्षको हुँदा पनि आइराख्नु भएको छ, तपाईँले बोलाएर आएको कि तपाईँ आफ्नो खुसी?
हजुर। किनभने उहाँको अभियान देखेर यो गर्नै पर्छ भन्ने कुरा जब हाम्रो पकुवा खोलामा उहाँले सुरुवात गर्नुभयो, यो पल्लोपट्टि पकुवादेखि सुरु गरेको, उहाँदेखि नै हामी सुरु गरेको।
हो हो
नचिताएको र यो कसरी हुन्छ होला भन्ने कामलाई चाहिँ एकै दिनमा जम्मा काम भएपछि मान्छेको झन् हाम्रो त हौसला बढ्यो। यति काम गर्दा उहाँले चाहिँ आज त्यो भने गाउँलेले हेर्दाखेरि ओहो यो काम त हुँदै नहुने, यस्तो पो गरिसक्यो यो मेयरले, अरू मान्छेहरू आएर थपिन थाले, गर्दा हुँदो रहेछ भन्ने कुरा सबैमा हौसला बढ्यो, उत्साह भयो। अब म त मै भइहालेँ, मभन्दा बुढोहरू पनि यहाँ आउनुभएको छ है, मेरो अग्रजहरू हुनुहुन्छ, उहाँले आएर मात्रै लै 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 मात्रै गर्नुभयो भने युवाहरूको जोस र जाँगर चल्छ, हौसला बढ्छ।
हो हो, हौसला प्रदान हुन्छ।
म यत्रो ढुङ्गा टिप्नु, बुढोले त यत्रो ढुङ्गा, म यत्रो टिप्छु, मेरो त म त छु नि हौ, मेरो पावर छ नि त गर्छु भन्ने चाहिँ उहाँहरूले गरेर चाहिँ आज हेर्नुहोस् कस्तो कस्तो काम। अब सर्दो खोलाको पुल मुनिको हामीले ऊहरू बनायौँ, यहाँ 8-10 नम्बरको त्यहाँनिरको हाम्रो ऊहरू पनि बनायौँ त्यस्तो त्यो 3 दिनमा। किनकि उहाँ मेयर साहबको अभियानले गर्दाखेरि अहिले नेपालैभरि हलचल मचिरहेको छ।
हो
अहिले म देख्छु कि इलामतिर, झापातिर, इटारीतिर, पश्चिमतिर पनि काम गरिरहेका छन् यस्तो तरिकाले।
हो
यहाँ हामी आफ्नो खुसीले आएका छौँ, आफ्नो देश बनाउन, आफ्नो गाउँ बनाउनु।
हो
यहाँ पैसाले तिर्ने हो भने काम गर्ने मान्छे कुनै कुनै वस्तु गर्मीमा यहाँ आउँदैन थियो।
हो
अब कुनै ठेकेदार अब सुपरभाइजर देखाउँ उठेर यसो काचाकुचुक गर्थ्यो होला होइन, तलब पकाउँथ्यो।
हो
अब हामी तलब पकाउनु होइन, देश बनाउनु, हामी तलब होइन, हामी आफै पैसा दिएर हामी श्रमदान गरेर आफू बचाउँछौँ। र यो लाग्छ कि सर यो हाम्रो देशमा यो पुरानो अक्रान्तले चाहिँ गाँजिरहेको छ, त्यो हत्तपत्त नछोड्ने रहेछ कि यो किन देशद्रोही
हो, त्यसलाई तोड्नुको लागि चाहिँ हामी सबै एकजुट हुनु पर्यो।
यो यसको लागि नै हामी घर घरबाट उठ्नु पर्यो, घर घरबाट आवाज निकाल्नु पर्यो, घर घरमा बाट यस्तो हाम्रो चाहिँ अभियानमा आउनु पर्यो, लाग्नु पर्यो, ताकि उनीहरू हेरेको हेरेको बस्नु हुँदैन रहेछ भन्ने कुरो उनीहरूले हामीले हेरेर उनीहरू लाजले भोलि आउनुपर्छ उनीहरूले। नभए उनीहरू अब 3 दिन उनीहरू एक्लो बनिसके।
अँ
हामी जति धरानको मात्रै होइन, यहाँ त जति आउने भ्याउने जति धरान घुम्न आउने मान्छे सोलुको मान्छे यहाँ आउँछ काम गर्नु, उसले देखिरहेको छ।
अँ
अनि ताप्लेजुङको मान्छे आफ्नो मान्छेको आउँदाखेरि पनि ऊ म पनि जान्छु भनेर हौसिएर आएको छ। अनि यो देखेर ऊ ठाउँमा पनि उनीहरूले अभियान गरिरहेका छन् भने यो हाम्रो अभियान।
अँ यो ठाउँमा यो अभियान देखेर कोही सिक्किमबाट आउनु भएको छ, कोही दार्जिलिङबाट आउनु भएको छ, हाम्रो नेपालको विभिन्न गाविसबाट नगरपालिकाबाट आएर यहाँको श्रमको जुन एउटा महत्त्व बुझेर जानुभएको छ, उहाँहरूले गर्नुभएको छ होइन। अब दाजु अन्तिममा हजुर अब 70 वर्षको उमेर हुँदा अनि श्रम गरी एउटा श्रमदान गरिरहनु भएको छ होइन।
हजुर हजुर
घरमा जाँदा अब तपाईँ दिनभरि गर्नुहुन्छ, एउटा पाको मान्छे होइन, घरमा गइसकेपछि अब नुहाउनु त पर्यो होला, तपाईँको जिउ दुख्ने शरीर दुख्ने कतै त्यस्तो हुन्छ कि हुँदैन दाजु?
हजुर हजुर। पहिला पहिला सर के हुन्थ्यो भने हामी कोकाको पाइप तान्थ्यौँ नि, त्यस बेला चाहिँ हामी पानी परेको थियौँ।
हो हो,
अनि त्यो पाइप तान्दा ओर्दा त्यो भिर पाखा र लडीबडी गर्दा ओर्दाखेरि अनि घरमा आउँदाखेरि जम्मै खुट्टा कोच्याएको हुन्थ्यो,
दुख्थ्यो त्यति बेला चाहिँ।
घुँडा कोच्याउँथ्यो।
हजुर,
अनि भोलि बिहानसम्म जम्मै घुँडाहरू दुखेर अनि बामे सर्नु पर जस्तो हुन्थ्यो।
हो
जब त्यो काम गर्दै गर्दा जब यो दोस्रो पाइपको त मङ्गलबारको पनि हाम्रो ऊ भयो है अभियान, त्यो मङ्गलबार हामी तान्दैन, त्यो पछि त यत्रोको फुर्थ्यो।
हो,
अनि उसबाट अभियानबाट त्यो काम गरेर आउँदा त बेलुका त्यो कास लागेर बग्रा बग्रा लौरा टेकेर आउनु। अहिले त्यस्तो हुँदैन कि ताकि हाम्रो हजुर अब शनिबार, पहिले शनिबार हुन्थ्यो, फेरि मङ्गलबार, शनिबार चाहिँ आएपछि ड्युटी बिहान 7 बजे आउला जस्तो।
त्यो अहिले चाहिँ अब परिपक्व हुनुभयो। हो, त्यसो भएपछि शनिबार कहिले आउला जस्तो लाग्थ्यो। हो, अहिले शनिबार जुन
अनि साथीभाइ त्यही
श्रमबार अहिले छैन होइन, अब पाइप तान्ने काम सिद्धियो होइन, अहिले अब अरू अरू निर्माण कार्यहरू भइराखेको छ र पनि अहिले पनि कहिले शनिबार आउला, कहिले सफाबार होला होइन भन्ने चाहिँ लागिरहेको छ।
सिद्धियो। अरू हजुर होला आउँछ के सबै साथीभाइहरूसित भेटिन्छ क्या।
हजुर हजुर।
अनि दुःख सुखको कुरा पनि हुन्छ, आपसमा हाम्रो मेलमिलाप पनि हुन्छ, चिनजान परिचय पनि भयो, काम गर्नु पनि पऱ्यो, अनि शरीर पनि हाम्रो, किनकि घरमा बसिराखेर उतार्नु पऱ्यो, सुतिराखेको मान्छे यसरी काम गर्दाखेरि अलिअलि अब जतिसँगै त काम हाम्रो नसा त चलिरहने भयो नि।
हो हो हो,
त्यसो हुनाले हामीले अब त्यो हाम्रो स्वास्थ्यको लागि पनि अति राम्रो छ, देशको लागि पनि विकास छ। अनि त्यसको लागि श्रमदान भन्ने कुरा त यति मूल्यवान रहेछ भन्ने कुरा चाहिँ हाम्रो यहाँको धरानको मेयर साहब हर्क साम्पाङले हामीले गर्दा गर्दै हामीले धेरै ज्ञान बुद्धि पनि आयो, शरीर पनि अलिकति अब फुर्तिलो हुन थाल्यो।
तन्दुरुस्त फुर्तिलो होइन।
अब दीर्घरोग त्यस्तो लाग्यो भित्र भने त त्यो अर्कै कुरा हो, तर नसाहरू त्यही खुम्चिने भएन, चलाइरहन्छौँ अनि दिमाग पनि फ्रेस हुन्छ।
हो हजुर।
घरमा बसिरह्यो भने आफ्नै अब दुःख सुखहरूको कुरा त्यो बोरो लागेको हुन्छ भने त्यो त सबै बिर्सेर आयो, सबै साथीहरूसँग हाँस खेल गऱ्यो, काम गऱ्यो, बेलुका गयो, नुहाइ धुवाइ सिटो पिटो जे छ सक्न खाएपछि आराम हुने, अनि भोलि बिहान उठ्दा पनि चाङ्गा फ्रेस हुन्छ यो। अनि यो श्रमदान चाहिँ जीवनदान,
एउटा महत्त्वपूर्ण श्रमदान नै जीवनदान भइरहेछ अहिले।
बुढो हामीहरूलाई चाहिँ जीवनदान भइरहेछ।
ल हस् त दाजु, यहाँको शुभ नाम?
मेरो भोज विक्रम थुलुङ
भोज विक्रम फुलुङ।
राई। हजुर, म सुनसरी जिल्लाको थुलुङ सामाको अध्यक्ष पनि हुँ।
ए
हजुर, थुलुङ सामाहरूको अध्यक्ष हुँ। र यहाँ हाम्रो मेयर साहबसित चाहिँ पहिल्यैदेखि उहाँले बुढोलाई ए भन्नुहुन्छ, अनि म पनि एकदम तपाईँहरूसँग छु नि त भन्दा, अनि हामी अहिले दिन दुई गुणा रात चौगुणा हाम्रो बढिरहेको छ, विकास भइरहेको छ।
हजुर।
अनि भनौँ अब यी हाम्रो विरोधी दाजुभाइहरू पनि अवश्य आउनुपर्छ यो लाइनमा एक नभए एक्लो हुनुहुन्छ उहाँहरू, एक्लो पर्नुहुन्छ, यो आउनुपर्छ उहाँहरू जसरी अनि सबैले मिलेर आउँ बसौँ, उहाँहरू आएर यहाँ बस्नु भने अरू नआउने जनता पनि आउन थाल्छ हो।
मिलेर गर्नुपर्छ होइन। एउटा विरोध चाहिँ कस्तो हो भने जब जनताको लागि, यो नगरको लागि, वाडाको लागि घातक हुने काम छ भने चाहिँ विरोध गर्नु पर्यो
यो उनीहरूको हामी सबैले गर्छौँ हो, हामी सबैले गर्छौँ।
होइन। तर जनताको लागि, यहाँको वाडाको लागि, टोलको लागि, यो मार्गको लागि राम्रो काम हुन्छ भने सहयोग गर्नु पर्यो।
त्यसको लागि राम्रो कुनै होइन, मेरो कुनै व्यक्तिको दुश्मन छ, तर त्यसले राम्रो काम चाहिँ त्यसको लागि आफ्नो गाउँको लागि गरेको छ, उसलाई त म सहायता दिन्छु नि त। आफ्नो विरोधको आफ्नो व्यक्तिगत ठाउँमा छ, तर उसको नीति त राम्रो छ भन्ने कुरो त उसलाई त विरोध गर्नु भएन नि त, होइन?
हजुर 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 हजुर। ल
सबैको हो नि त यो हो। हस् हस्, धन्यवाद हजुर।
ल हस् हस् त दाजुलाई। उहाँ हुनुहुन्थ्यो धरान 11 निवासी। दर्शकबिन, यहाँ हेर्दा हेर्दै यतापट्टि यो रड बुन्ने काम लगभग आधीभन्दा आधी जति भइसकेको छ। यसरी यतापट्टि जुन श्रमदाताहरू हुनुहुन्छ उहाँहरू यसरी बनिराख्नु भएको छ भने यतापट्टि चाहिँ यता हाम्रो यसरी काम भइरहेको छ भने अर्कोतर्फ हाम्रो इन्जिनियर किशोर अधिकारी पनि सँगसँगै हुनुहुन्छ। हाम्रो खानेपानी अधिकृत हुनुहुन्छ राजु सर, उहाँ पनि सँगसँगै हुनुहुन्छ। यसरी धेरैभन्दा धेरै श्रमदाताहरू चाहिँ यहाँ सहभागी भएर काम गरिरहनु भएको छ।